हेलो, नमस्ते, नमस्ते सबैजनालाई। आज हामी सेयरको सेयर फरफिचर भन्ने भ्यारिएसन पढ्न गइरहेछौँ है। हामीले सेयरमा धेरै कुराहरू पढ्यौँ हैन, discount, premium, par, under subscription, over subscription, normal subscription, calls in arrears, calls in advance हैन। अब चाहिँ सेयर फरफिचर पढ्न गइरहेछौँ र पहिला बुझ्नु पर्यो सेयर फरफिचर भनेको के हो भनेर है। जब कुनै सेयर होल्डरले पैसा तिर्न सक्दैन त्यसपछि कल्स इन एरियर्स हुन्छ हैन, त्यसलाई चाहिँ कल्स इन एरियर्स भनिन्छ। र पैसा तिर्न सकेन भने कम्पनीले के गर्छ भन्दाखेरि त्यो सेयर सेयर होल्डरसँग खोसिदिन्छ र त्यही खोस्नुलाई नै सेयर फरफिचर भनिन्छ है। त्यो खोस्नु, सेयर खोस्नुलाई चाहिँ सेयर फरफिचर भनिन्छ। अनि त्यो सेयर खोसिसकेपछि त्यसलाई चाहिँ कम्पनीले राख्ने होइन, त्यो कम्पनीलाई फेरि के गरिदिन्छ, इस्यु गरिदिन्छ। भन्न खोजेको फेरि त्यसलाई चाहिँ बाँडिदिन्छ पब्लिकलाई, I mean बेचिदिन्छ है। र त्यो बेचिसकेपछिमा अनि केही त्यो सेयर खोस्नु र बेच्नु कम्पनीलाई कहिले घाटा हुँदैन है, कम्पनी जहिले पनि प्रफिटमै हुन्छ। त्यो सेयर खोसेर बेचिसकेपछि जुन त्यो ग्यापमा जुन प्रफिट हुन्छ त्यसलाई चाहिँ ट्रान्सफर गरिन्छ। जुन चाहिँ अर्को ट्रान्सफर केस छ त्यो चाहिँ क्यापिटल रिजर्भमा चाहिँ ट्रान्सफर गरिन्छ है। यसको लागि चाहिँ फर्मेट छ, मैले फर्मेट बनाइदिएको छ है। फर्मेट यस प्रकारको छ है। सेयर फरफिचरको फर्मेट ठ्याक्क खोस्नुलाई बाँड्नु र खोस्नु, बाँड्नुको उल्टो खोस्नु हुन्छ हैन। अब खोस्नुको जर्नल एन्ट्री यस्तो छ, share capital account debit, share premium डेबिटमा हुन्छ खोस्दाखेरि, to calls in arrears, discount on issue to share forfeiture भनेर है। यो चाहिँ सेयर फरफिचरको जर्नल एन्ट्री हो। डिस्काउन्ट छ भने डिस्काउन्ट क्रेडिटमा हैन, प्रिमियम छ भने प्रिमियम डेबिटमा, ठ्याक्क उल्टो हुन्छ। अब यहाँ चाहिँ त्यसपछि रिइस्यु गरिन्छ। रिइस्यु गर्दाखेरि जसलाई बेच्दाखेरि पैसा आउँछ, bank account debit, discount, discount account debit, share forfeiture to share capital to share premium। अनि त्यसपछि छ लास्टमा छ ट्रान्सफर छ हैन, सेयर फरफिचर को पैसा चाहिँ कहाँ ट्रान्सफर गर्ने, टु क्यापिटल रिजर्भमा है। न्यारेसन पनि सबैको लेखेको छ। अब यहाँ चाहिँ थोरै के एड गर्न गइरहेको छु भन्दाखेरि अब चाहिँ यहाँ चाहिँ अमाउन्टहरू चाहिँ कसरी राख्ने भन्ने कुरा है पनि जानिराखौँ न। अमाउन्ट राख्दाखेरि जुन सेयर फरफिचरको छ, share capital N into par value है, एन इन्टु पार भ्यालु कि त कल्ड अप रेट हुन सक्छ, कल्ड अपको रेट है, उसले मागेको फिर्ता मागेको सेयरको रेट हुन सक्छ। त्यसपछि प्रिमियम छ हैन, एन इन्टु प्रिमियम रेट, प्रिमियमको rate, calls in arrears, calls in arrears क्वेसनमा भनेको हुन्छ, नभए हामीलाई भनिदिएको हुन्छ। र कल्स इन एरियर्स जति हुन्छ फर्स्ट कल, फाइनल कल, अलटमेन्टको सबै टोटल एड गरेर राख्ने सम हैन, टोटल और सम जति छ त्यति। अनि डिस्काउन्ट भनेको फेरि त्यही सेयर, नम्बर अफ सेयर, नतिरेको सेयर, अनि डिस्काउन्ट रेट, अनि यो जुन सेयर फरफिचर बाँकी जति हुन्छ यसलाई ब्यालेन्सिङ फिगर गरेर राख्ने हो यसलाई है, balancing figure. Narration being dot of share were forfeited। अनि रिइस्यु गर्दाखेरि फेरि नम्बर अफ सेयर, कति सेयर रिइस्यु हुँदैछ त्यसको रिइस्यु रेट, त्यसपछि डिस्काउन्ट अन इस्यु, डिस्काउन्ट फेरि न डिस्काउन्टको rate, number of share into डिस्काउन्टको rate. अनि त्यसपछि सेयर क्यापिटल छ N into par value or paid up rate हुन सक्छ है, पेड अप रेट हुन।
हुनसक्छ। त्यसपछि सेयर प्रिमियम, सेयर प्रिमियम गर्दाखेरि एन इन्टु प्रिमियम रेट, यिनीहरू सबै हामीलाई थाहा छ हैन। र यहाँ जुन सेयर फोरफिचर बाँकी छ नि हैन, फोरफिचर गर्दाखेरि फोरफिचर क्रेडिट साइड हुन्छ अनि रिस्यु गर्दाखेरि फोरफिचर डेबिट साइडमा हुन्छ। अनि यसलाई फेरि हामी के गर्छौँ, ब्यालेन्सिङ फिगर गर्छौँ। अनि त्यसपछि फोरफिचर ट्रान्सफर गर्दाखेरि ट्रान्सफरको रेट अमाउन्ट राख्नु चाहिँ म क्वेसन सोल्युसन गर्दाखेरि राखिदिन्छु। यसको narration being share forfeiture money transfer to capital reserve भनेर। अब चाहिँ हामी क्वेसन गर्छौँ है। क्वेसन गर्दाखेरि फर्मेट ओके, हामी एउटा क्वेसन गर्न गइरहेछौँ फोरफिचरको 2076 सेट बी क्वेसन नम्बर 10 को क्वेसन। अब हेर्नु है, क्वेसन यसरी दिएको छ। क्वेसन यसरी दिएको छ, a company forfeited 200 share of rupees 100 each of a shareholder for non payment of final call of rupees 40 per share. Of the forfeited share, 100 share were reissued at rupees 80 per share भनेर। अनि जर्नल एन्ट्रीमा भनेको छ entries for forfeiture, reissue and ट्रान्सफरको journal entry बनाउनु भनेर है। के बुझ्नु पर्यो, क्वेसन चाहिँ बुझ्नु पर्यो है। ए कम्पनी भन्नेले 200 सेयर खोज्दैछ, जसको रेट चाहिँ 100 छ। किन खोज्दैछ भन्दाखेरि उसले पैसा तिर्न सकेन रे, फाइनल कलमा चाहिँ 40 रुपियाँ तिर्न सकेन, त्यही भएर उसको सेयर खोसियो। र जुन 200 सेयर खोसेको थियो नि हैन, त्यहाँबाट चाहिँ 100 सेयर इस्यु गर्दैछ रे, र इस्यु गरिरहेछ कतिमा, 80मा इस्यु गरिरहेछ। भनेपछि अब चाहिँ जर्नल एन्ट्री बनाउनु पर्यो फोरफिचर, रिस्यु र ट्रान्सफरको। अब सेयर फोरफिचरको जर्नल एन्ट्री बनाउँदाखेरि 1 नम्बरमा सेयर फोरफिचर है, जर्नल एन्ट्री बनाउँदा ठ्याक्कै उल्टो हुन्छ, न डिस्काउन्ट छ न प्रिमियम छ। त्यसो भए share capital account debit, share capital account debit हो, र टु कल्स इन एरियर्स हुनै पर्छ, कल्स इन एरियर्स क्रेडिटमा to share forfeiture, share forfeiture account. अनि न्यारेसन लेख्दाखेरि being 200 shares were forfeited. Amount अहिले म लेख्न सिकाउँछु है, पहिला चाहिँ यो जर्नल एन्ट्री सिकौँ, जर्नल एन्ट्री लेख्न सिकौँ। जर्नल एन्ट्री 2 नम्बरमा रिस्युको जर्नल एन्ट्री हुन्छ ब्याङ्क एकाउन्ट डेबिट, न डिस्काउन्ट छ न प्रिमियम छ, त्यसो भए रिस्यु गर्दाखेरि फोरफिचरमा सेयर फोरफिचर डेबिट साइडमा हुन्छ। अनि त्यसपछि टु सेयर क्यापिटल भनेर। फर्मेट हेरी हेरी लेखेको है। न्यारेसन लेख्दाखेरि बिङ 200 सेयर खोसेको होइन, ए सेयर चाहिँ 100 मात्र इस्यु भइरहेछ, खोसेको 200 सेयर छ, 100 चाहिँ reissue, being 100 share were reissued, reissued गर्दाखेरि 80मा चाहिँ रिस्यु भइरहेछ है। हामीले क्वेसनमा हेरेको यो 100 सेयर मात्र इस्यु गरिरहेछ। म अहिले क्वेसन पनि देखाउँछु। 3 नम्बरमा ट्रान्सफरको जर्नल एन्ट्री छ share forfeiture account debit, To capital reserve. Narration being share forfeiture money transfer to capital reserve. Capital reserve. यति हो, हामीले जर्नल एन्ट्री मात्र लेखेको हो है। न डिस्काउन्ट छ न प्रिमियम छ, त्यही भएर सिम्पल जर्नल एन्ट्री पारमै। अब चाहिँ अमाउन्ट राख्दाखेरि है मात्र क्वेसन हेर्नु पर्यो। क्वेसन फेरि देखाइदिइरहेको छु। फोरफिचेड भनेपछि 200 सेयर खोसेको छु जसको रेट चाहिँ 100 छ है, र फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न सकेन, 40 रुपियाँ तिर्न सकेन, र रिसियोको हुँदाखेरि 100 share were reissued at rupees 80 भनिरहेको छ है। यति क्वेसन हेर्नुभयो। अब चाहिँ अमाउन्ट राख्दाखेरि खोसेको सेयर कति छ? खोसेको सेयर 200, 200, 200, 200 है। अब यहाँ चाहिँ रिइस्यु गरेको सेयर कति छ? 100, 100, 100 भनेपछि 200 सेयर खोसियो र रिइस्यु भनेपछि बेच्दाखेरि चाहिँ 100 सेयर माझमा बेच्दैछ वा बाँड्दैछ हैन। खासमा इस्यु भनेको त बेच्नु होइन, बाँड्नु हो। बाँडिरहेछ 100 सेयर। ट्रान्सफर, अब ट्रान्सफरमा पनि अमाउन्ट राख्दाखेरि जुन इस्यु जति सेयरको भएको हुन्छ नि हैन, त्यति नै सेयर हुन्छ। अब यहाँ सेयर भइसक्यो। अब रेट राख्दाखेरि जहिले पनि सेयर क्यापिटलमा पार भ्यालु हुन्छ। पार भ्यालु भनेको 100 छ है। कल्स इन एरियर्समा तिर्न नसकेको पैसा कति हो? 40 हो। त्यसो भए यो 100 र डेबिट र साइडको 100 र क्रेडिट साइडको 100 मिलाउँदाखेरि 40 रुपियाँ तिरेको छैन भने उसले तिरेको कति हो? 60 रुपियाँ तिरेको हो। यसरी बुझ्नु पर्यो है। भनेपछि 100 आउनु पर्यो। त्यसो भए यहाँ चाहिँ कति हुने भयो? 20,000 हो, 20,000, 8,000, यहाँ चाहिँ 12,000 यति। अनि अब यहाँ चाहिँ रिइस्यु गर्दाखेरि के भन्दैछ? यहाँ चाहिँ 80मा रिइस्यु गर्ने रे हो। सेयर क्यापिटल भनेको पार भ्यालु नै हो, 100 हो, पार भ्यालु भनेको 100 हो, र यो चाहिँ फोरफिचर भनेको हो। भनेपछि 80मा रिइस्यु हुँदैछ भने बाँकी चाहिँ कति भएको? 20। त्यसो भए यहाँ चाहिँ कति हुने भयो? 8,000, यहाँ चाहिँ 2,000, यहाँ चाहिँ 10,000। अब यहाँ चाहिँ राख्दाखेरि जुन सेयर फरफिचरको यहाँ 60 छ नि हो, 60 यहाँको सेयर फरफिचरको र यहाँको फरफिचरको क्रेडिट र डेबिट माइनस गरेर यो रेट मात्र है, 60 माइनस रेट 20 गरेर, 60 माइनस रेट 20 गरेर जति हुन्छ त्यति राख्ने हो। भनेपछि 40 हुने भयो। त्यसो भए यहाँ चाहिँ कति हुन्छ? 4000 मल्टिप्लाई गरेर राख्दै अमाउन्ट राख्न एकदम सिम्पल छ है। यो 4000 भयो। यसरी गर्नुपर्ने। यति गरेपछि सक्यो। ट्राई गर्नुहोस् हैन, आएन भने भन्नुहोस्, मलाई कमेन्ट गरिदिनुहोस्। हस् त, thank you, धन्यवाद।